छिटो छिटो दौडिँदैछौँ हामी, छिटो छिटो दौडिँदैछौँ।
फाइनल लुक चाहिँ यस्तो भयो है। धागोले हल्का अडाएको छु यस।
हेलो हेलो गुड मर्निङ साथीहरू, फेरि पनि बिहानको समय छ, हस्याङ पस्याङ हस्याङ पस्याङ छोरालाई पुऱ्याउनु जाँदैछु। अनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। ढिलो भयो, कुद्दैछौँ कुद्दैछौँ, 6 बजे पुग्नुपर्ने, 6 बज्न आँटिसक्यो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि छोरालाई चाहिँ पुऱ्याएर आएर म फर्केर खाना बनाउनु पर्ने हुन्छ होइन। आजको भिडियो कस्तो रहन्छ स्किप नगरी हेरिदिनु होला। कुद्दैछ, ढिलो भयो ढिलो भयो भनेर यता अनि पछ्याउँदैछु। ल हामी चाहिँ अब पुग्नै लाग्यौँ है त, पुग्नै लाग्यौँ होइन छोरा। हेलो गुड मर्निङ भन्दा गुड। छिटो छिटो दौडिँदैछौँ हामी, छिटो छिटो दौडिँदैछौँ। हामी चाहिँ बाई बाई लिजु। ऊ त झ्यालतिर पानी राखेर। बाई बाई, भरे आऊ ल। म चाहिँ छोरा पुऱ्याएर फर्किँदैछु होइन। बिहानको रोड अलिक सुनसान छ है, अहिले त्यति भिडभाड छैन। ठ्याक्कै पुऱ्याइराखेँ अनि म पैदल पैदल फर्किँदैछु। अब गएपछि चाहिँ खानासानाहरू पकाउनु पर्ने हुन्छ मैले। म चाहिँ भर्खर आइपुगेँ त, म आइपुगेँ। अब चाहिँ म खानाहरू बनाउनु पर्ने हुन्छ। पानी आइरहेको रहेछ, पानी मेन भर्नुपर्ने हुन्छ होइन। पानी हिजो बेलुका पनि आएको थियो, अहिले पनि आएको थियो। जस पानी परेपछि चाहिँ प्रशस्त हुँदैछ पानी। रुमको चाहिँ गतिपति यस्तो छ, अब मिलाउनु पर्ने हुन्छ। अनि रुम सुम मिलाएर नुहाउँछु म, झाडु पोछा गरेर लास्टमा चाहिँ नुहाउँछु। अनि
खाना खाएर स्कुलतिर म नि पुऱ्याउनु जान्छु नि। स्कुल जाँदैछ छोरा, म पनि रोडसम्म जानु पर्यो पुऱ्याउन। आजलाई चाहिँ, आजलाई के आफै जाने भन त, आफै जाने पुऱ्याउनु जानु। तिम्रो आवाज चाहिँ मैले सुन्दै छुइनँ, के भन्छ भन्छौ ले नि होइन। मेरी टक्नु छोरा चाहिँ कराटे ठोडाटे खेलेर पनि स्कुल चाहिँ जाँदैछ, कराटे खेलेर होइन। कराटेमा के सिक्यो अरे? खोलो ब्याग। तिमी मेरो बाप्रे, ब्याग पनि के हो यस्तो, खाजा बिनाको ब्याग पनि कुचु गराइदिएको जस्तै। यो कोर्नु अरे, यो दामी बनाउनु अरे बाबाले भन्नुभएको। नबनाउनु, झिझो मान्दैछ उसलाई छुँदाखेरि, नछुनु अरे। बिस्तारी ब्याग बोको, ब्याग बोको। यस छोराको टाउको मात्रै देखिँदैछ भिडियोमा चाहिँ ल। Bye bye. छोरा गयो स्कुल, छोरा गयो स्कुल। म चाहिँ छोरा पुऱ्याएर आइसकेँ। अब चाहिँ म खाना खाएर जुठो भाँडा गर्नुपर्ने हुन्छ। अन्त यहाँ खाना चिलाउँदैछ के म खाना खान्छु अनि जुठो भाँडा गर्छु। खाना खाएर लुगा पनि धोएँ, भाँडा साँडा माझेँ। एकदम मौसम चाहिँ शीतल छ है, यस्तो मजाको छ, शीतल दिन्छ। अनि ठ्याक्कै अब खाना खाइसकेपछि लुगा सुगा पनि धोएँ, भाँडा पनि माझेँ, त्यसपछि बसिरहेको छु। अब एकछिनमा चाहिँ त्यहाँ हिजो खनेको धानमा मकै छोडौँ कि भनेको, अब कति बेला आउँछ हेरौँ।
यहाँनिर चाहिँ अब खनिसकेको मकैहरू लाउनु छ मैले, अन्त नि भ्यायो भने भरेबाट लाउँछु। यहाँ छ के घडी फुल छ, यो फुललाई चाहिँ म व्यवस्थित तरिकाले केही भाँडोमा गमलाको भाँडो केमा हुन्छ त्यसमा सार्नु भन्दैछु क्या। त्यहाँनिर पानी परेपछि त अब यहाँ माथिबाट पानी झर्छ अनि धरम त्यहाँनिर पानीले लतरपतर पारिदिन्छ। अनि त्यही भाँडातिर म सार्छु अनि केही चाहिँ गर्छु यसलाई। आज मेरो काम दिउँसोको यही हुनेछ है त। ल, सेतो कलरको चाहिँ भेटै भेटिनँ, सेतो कलर म कन्फ्युज भइरहेको छु। मलाई एकदमै राम्रो लाग्छ सेतो कलर अनि पिङ्क कलर दामी। कस्तो हुन्छ हेर्दै जानु है त, स्किप नगरिकन भिडियो हेर्दै जानु। फाइनल लुक कस्तो देखिन्छ त यसको। मैले ल्याएको उयोहरूले त नपुग्ने रहेछ, फेरि ल्याउने बेला भयो, फेरि ल्याउने बेला भएछ रे। वाउ, अब यसलाई चाहिँ यहाँ माटो लाउँछु, यसमा चाहिँ माटो लाउँछु होइन। माटो नलाइकन चाहिँ गऱ्यो भने ढलिजान्छ नि त, त्यही भएर रुम चाहिँ आज दह्रो साफ गर्नुपर्ने हुन्छ मैले। माटोहरू पुरा झर्दैछ। यसरी माटो लाएपछि चाहिँ अलि यो मजाले अडिन्छ नि त गरम भएर। अब यसलाई चाहिँ अलिकति माथि माथि काटिदिनु पर्यो। फाइनल लुक चाहिँ यस्तो भयो है। धागोले हल्का अडाएको छु यसको, अब जरा लागिन्जेल चाहिँ यत्तिकै होस् होइन, हल्का अडाएको छु। यसको बिचमा जो यो पेप्सीको बोतलको पुवाल छ त्यसमा चाहिँ पछि म केही डन्ठाहरू लाएर यो ग्रो हुन थालेपछि, अग्लो हुन थालेपछि यसमा यस्तो खालको झाक्राहरू केही बनाएर ब्यान्डिङ तारको बनाएर लाउने छु। अनि अहिले चाहिँ यस्तै भयो।
यत्रो झाँक्रा यसमा सार्दिउँ भनेको। ठुलो ठुलो।
यतिमा मकै, बोडी, भेन्डी, काँक्रो साक्रो सबै लगाइदिए। अलिअलि टिपी खानुहुन्छ, किनेर खानुभन्दा त। सो अब चाहिँ साँझ पनि पऱ्यो होइन, खानासाना बनाउनु पर्ने हुन्छ। यतिन्जेलसम्म भिडियो साथ दिनुभयो, धन्यवाद। मेरो दिनभरिको भ्लग यति नै। अब के छ त, खाना बनाउने, खाने, सुत्ने त्यति नै हो। अनि लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोस्। अर्को भिडियोमा भेटौँ।